प्रधानमन्त्री सुशीला कार्कीले कर्णालीको ऐतिहासिक तथा धार्मिक धरोहर जुम्लाको चन्दननाथ मन्दिरमा आज पूजा अर्चना गर्दै राष्ट्रिय शान्ति र समृद्धिको कामना गरेकी छन्। कर्णालीकै प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा परिचित चन्दननाथ मन्दिरमा प्रधानमन्त्रीको पूजा अर्चनाले पर्यटन प्रवर्धनमा सकारात्मक सन्देश गएको विश्वास गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको मत परिणाम पेश गरिएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले आफ्नो कुलिङ पिरियड सुरु भएको भन्दै मन्त्रालयमा नीति निर्माणको काम नगर्ने बताएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीका दुई सल्लाहकारले पदबाट राजीनामा दिएका छन्। मुख्य सल्लाहकार अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकार गोविन्द नारायणले राजीनामा बुझाएका हुन्। वर्तमान सरकारलाई सफल बनाउन अहम भूमिका खेलेका दुवै सल्लाहकार निर्वाचन सम्पन्न भएर परिणाम आएपश्चात जिम्मेवारीबाट बाहिरिएका हुन्। चर्चित जेनजी अभियन्ता रक्षा बममाथि माइतीघर मण्डलामा दुर्व्यवहार भएको भन्दै जेनजी फ्रन्टले आपत्ति जनाएको छ। बिहिबार माइतीघरमा प्लेकार्ड देखाउन पुग्दा सरकार विरुद्ध प्रदर्शनरत जेनजी युवा युवती र घाइतेहरू उनीहरूमाथि नै खनिएकोमा फ्रन्टले आपत्ति जनाएको हो। जिनियस वर्ल्ड स्कुल वसुन्धरा र टोखा नगरपालिकाको संयुक्त पहलमा भोलि मोतीबिन्दु शिविर सञ्चालन हुने भएको छ। जिनियस वर्ल्ड स्कुल वसुन्धरा परिसरमा भोलि बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म निशुल्क मोतीबिन्दु शल्यक्रिया शिविर सञ्चालन हुन लागेको हो।